माननीय सभामुखज्यू, सर्वप्रथम त नयाँ ढिलै भए पनि नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुखद रहोस्, राम्रो रहोस्, सफल रहोस् सम्पूर्ण दिनहरू। यो मञ्चमा बोल्दैछु किनभने जनताहरूले बोल्नु भनेरै पठाएको भएर बोल्दैछु, तर यो बोलीको कुनै अर्थ छैन जस्तो लाग्छ। यहाँ बोलेँ, धेरै बोलेँ, त्यो बोल्नु मात्र वास्तव किमार्थ जस्तो लाग्छ मलाई। हामी यहाँ मची मची बोल्छौँ, हामी प्रदेश सभाको माननीय भनेर घमण्ड गर्छौँ, वास्तवमा त्यो सबै एउटा स्वप्न जस्तो लाग्छ। के तपाईँहरूले पनि ख्याल गर्नुभएको छ कि छैन, हामीले कति अधिकार प्राप्त गर्यौँ त? हामीले हाम्रो क्षेत्रमा बसेर हामी माननीय हौँ भनेर तपाईँको कतिसम्म घमण्ड साथ भन्न सक्ने हामीले हैसियत राख्यौँ त? वास्तवमा त्यो कुनै पनि छैन मलाई जस्तो लाग्छ। अब यो भन्दै जाँदा सर्वप्रथम त यो जेनजी आन्दोलनमा शहीद भएका ज्ञात अज्ञात शहीदहरूप्रति सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र भर्खर भएको प्रतिनिधि सभा चुनावको परिणाम जे भए पनि, जस्तो भए पनि अब राष्ट्रले जित्छ कि जित्दैन? मलाई लाग्छ जसले जिते पनि, जुनै सिद्धान्तले जिते पनि, जुनै पार्टीले जिते पनि अब राष्ट्रले विजय प्राप्त गर्नुपर्छ जस्तो लाग्छ। किनभने हिजोको अवस्थामा राष्ट्रले विजय प्राप्त गर्न सकेकै छैन जस्तो लाग्छ। म एउटा माननीय, म आफै पनि कहीँ कतै हराएको जस्तो मलाई लाग्छ। मेरो अधिकारमा मैले बोल्न सक्ने अवस्था पनि छैन, किनभने वडामा जान्छु, एउटा वडा अध्यक्षसम्म हैसियत राख्न सकेको छैन। बजेट हाल्छ हाम्रा यहाँका सरकार र सरकारका दायाँ बायाँले बजेट हाल्छ, आफ्नो मनपरी बजेट हाल्छ, थोरै बजेट पाउँछु, त्यो बजेट लिएर मेरो क्षेत्रमा जान्छु, तर त्यो बजेट पनि कार्यान्वयन गर्न दिँदैन, किनभने हामी निरीह छौँ। वडा अध्यक्षको सानो सिफारिस बिना हामीले काम गर्न सक्दैनौँ। भर्खरको एउटा कहानी सुनाउन चाहन्छु। मेरो दुई तिनवटा योजना थियो, हेर्नुहोस्, वडा अध्यक्षले रोकेको रोकै गर्छ, रोकेको रोकै गर्छ, तर आजभन्दा लगभग 3-4 दिन अगाडि वडा अध्यक्षले मेरो पिएलाई डाकेछ। अब तपाईँको के के सिफारिस छ मैले दिन ला भन्दा मेरो पिएले के भनेर आयो भने, तपाईँले घाँटी निचोरेको छ, खानु भन्नुहुन्छ, अब कसरी खान सकिन्छ त, खान सक्ने अवस्था छैन जस्तो लाग्छ भनेर। मेरो वडामा 3टा वडा छ, महानगरपालिका पर्छ, हेर्नुहोस्, यो प्रदेशको बजेट के पनि होइन, महानगरको अझै यथेष्ट बजेट छ जुन खर्च गर्न सक्ने अवस्था छैन। मैले त्यो विडम्बनाको कुरा गर्दैछु। मैले पटक पटक यो संसदमा भनिरहेको छु, यहाँहरूले सुन्नु भएको छ छैन। हामीले जुन लगेको बजेट अब हामीले खर्च गर्ने नै होइन, यो स्थानीयलाई खर्च गर्न दिनुपर्छ, हाम्रो निगरानी खर्च गर्न दिनुपर्छ। तसर्थ मात्र हाम्रो एउटा उपस्थिति हुन्छ कि भन्ने मेरो सोच हो, व्यक्तिगत सोच हो। त्यस्तै गरी अब हामीले त्यत्तिकै प्रदेश सभा खारेजको माग गरेकै होइन। प्रदेश सभाको खारेजको माग गर्नु भनेको अब 9 वर्ष पुग्न लाग्यो प्रदेश सुरु भएको। जहाँसम्म लाग्छ हामीले हाम्रो अस्तित्वको लागि, हाम्रो व्यक्ति, हाम्रो प्रदेशको लागि हामीले कुनै कामै गरेको छैनौँ। हामीले यहाँ यो बनायौँ, त्यो बनायौँ, यो काम गऱ्यौँ भने ठुलो कुरा गर्छौँ, वास्तवमा के पनि गरेको छैन जस्तो लाग्छ। म तपाईँको यो लाइसेन्सको लागि लाइसेन्स ढिलो भइरहेछ के भनेर म लाइसेन्स बनाउने कार्यालयमा गएर हाकिमसँग कुरा गरेँ। हाकिमले के भन्नुहुन्छ अरे, यो त हाम्रो अधिकारको कुरा होइन, सबै सङ्घले हेर्छ भने। तर कुन अधिकारले यो प्रदेशले तपाईँको गाडीहरूको सबैको ट्याक्स लिइरहेछ के? एउटा लाइसेन्स एउटा वितरण गर्नलाई कुनै पनि भूमिका खेल्न सक्दैन, तर तपाईँको ट्याक्स लिनलाई त अगाडि बढिरहेछ। मैले यो मात्र भन्न खोज्दैछु, हामी प्रदेश सभामा हामीले इमान्दार साथ उपस्थित हुने सबभन्दा पहिला हाम्रो अधिकारको लागि हामीले आवाज उठाउँ, अनि सबै कुरा हुन्छ। तर हामीले अधिकारको लागि आवाज उठाउनै सक्दैनौँ भने यहाँ बोल्नु निरर्थक जस्तो लाग्छ मलाई। धन्यवाद।